सबैमा नमस्कार। यति बेला लाहान 6 स्थित लिटिल स्टार अङ्ग्रेजी माध्यमिक विद्यालयको प्राङ्गणमा छु र कार्यालयमा, प्राङ्गण भन्दा पनि कार्यालयमा छु र यस विद्यालयका संस्थापक प्रिन्सिपल जेपी सरसँग आज छोटो कुराकानी गर्न हामी आइपुगेका छौँ। हामीले आज उहाँसँग गर्ने कुराकानी भनेको के हो भने यो विद्यालय स्थापना भएदेखि लाहानको शैक्षिक माहौल फेरिएको छ। गुणस्तरीय शिक्षाको लागि यो विद्यालय यो क्षेत्रमा एउटा गरिमा कायम गरेको छ। यस विद्यालयबाट उत्पादित विद्यार्थीहरू +2 पढिसकेपछि विभिन्न ठाउँमा नाम निकाल्न सफल भइरहेको छ। यस वर्ष मात्रै यस विद्यालयबाट अध्ययन गरेका 3 जना विद्यार्थी, 4 जना विद्यार्थी एमबीबीएसमा नाम निकाल्न सफल भएको छ।
चारजना। निराजन यादव।
यो लाहानको लागि, यो क्षेत्रको लागि धेरै सकारात्मक पक्ष हो भन्ने चर्चा आम रूपमा हुन थालेको छ। किनभने हामी हाम्रा विद्यार्थीलाई काठमाडौँ पठाउनु, विराटनगर पठाउनु, अरू ठाउँमा गएर पढाउनु भन्दा पनि लाहानमा पनि शैक्षिक संस्थाहरू व्यवस्थित हुन थाले। यहाँ गुणस्तरीय शिक्षा प्राप्ति भइरहेको छ। अब यहाँका निम्न आय भएका अभिभावकका बच्चाहरू पनि पढ्न पाउँछन् भन्ने सन्देश गएको छ। यसै सम्बन्धमा म आज उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। सरलाई हार्दिक नमस्कार र स्वागत।
नमस्कार।
सर, यो विद्यालयको स्थापना कहिले भएको हो?
यो 2055 साल वैशाखमा भयो।
2055 सालदेखि अहिलेसम्ममा यो विद्यालयबाट उत्तीर्ण भएका विद्यार्थीहरू कहाँ कहाँ नाम निकाल्न सफल भए, कुन कुन क्षेत्रमा नाम कमाए र रोजगारीको लागि व्यवस्थित भए?
यहाँबाट पहिलो एसई 2057 सालमा भएको हो र 2062 सालदेखि झन्डै झन्डै 62 सालमा चाहिँ हाम्रो एउटा ब्याचको स्टुडेन्ट समिना खातुन स्कलरसिपमै निकालेको हो नाम। अहिले एमडी गरिसकेर बाहिर के अरे उता पाकिस्तानमा जब गरिरहेछ। अनि अर्को एकजना चाहिँ सिनियर चार्टर एकाउन्टेन्ट छ त्यही ब्याचको, 62को नै हो त्यो। त्यहाँ मतलब लिडिङ चार्टर एकाउन्टेन्ट भनौँ न, चार्टर एकाउन्टेन्टमा पनि एकदमै सुपेरियर हुन्छ, जसले आफ्नो अन्डरमा दुई चारजनालाई राखेको हुन्छ र त्यो भाइको धेरै ठाउँमा विदेश यात्राहरू पनि भइसकेको छ। त्यसपछि पनि चार्टर एकाउन्टेन्ट हाम्रो विद्यालयबाट उसमा एकजना चाहिँ नेपाल राष्ट्र ब्याङ्कको प्रदीप नारायण सिंह भन्ने डिपुटी डाइरेक्टर छ। अनि अर्को एकजना भाइ अरू पनि छ, त्यो पनि राम्रै पदमा कुनै ब्याङ्कको सेकेन्ड म्यानै हो। अनि त्यस्तै यता चार्टेड एकाउन्टेन्टतिर 4-5 जना छ। अमेरिकामा पनि हाम्रो विद्यार्थीहरू पिएचडी गरेर त्यहीँ कार्यरत पनि छ। यो हाम्रो सुशीलजीको छोरा छ। त्यसपछि बलदेव महतोको त्यही हो, Vinod Singh senior chartered accountant, अहिले ऊ अमेरिका गइसकेको छ।
बलदेव महतोको पनि छ।
अनि अर्को यहाँ बिन्देश्वरजीको ब्याङ्क म्यानेजर हुनुहुन्थ्यो, उहाँको छोरा सुशील अधिकारी, उहाँ पनि सिनियरै हो। अब यो भयो एकाउन्टेन्सीतिर। अर्को इन्डियामा पनि थुप्रो ठाउँमा छ।
यसपालि जुन चारवटा विद्यार्थी यही विद्यालयबाट पढेका विद्यार्थी जुन एमबीबीएसमा नाम निकाल्न सफल भए, त्यो विद्यार्थीहरूको आर्थिक अवस्था, त्यसको घरको अवस्था अनि विद्यालयले के कसरी त्यसलाई त्यस्तो वातावरण बनाउन सफल भयो?
अब यो वर्ष चाहिँ जम्मा विवेक यादव, रञ्जित राम, अनि अर्को निराजन यादव र अविनाश यादव, चारजनाले नाम निकालेको हो। चारजनामा अविनाश यादवको बुवा यहीँ पढाउनुहुन्छ, केमिस्ट्री टिचर हो हाम्रो +2 को। अनि तपाईँ अहिले भेट्न पनि पाउनुहुन्छ, उहाँको क्लास 8:20 सुरु हुन्छ +2मा। त्यसपछि विवेक यादव भनेको उहाँ विनोदजी हुनुहुन्छ, उहाँको घर पररियामा छ, हुलाकमा काम गर्नुहुन्छ, तर त्यो उहाँ हुलाकमा पनि हाकिम होइन, सामान्य पदमा, र त्यो पनि उहाँको दाइले पछि आएर लगाइदिनु भएको छ राजेश सरजीले। उहाँको दुईजना छोरा पनि यहीँबाट स्कलरसिपमा एमबिबिएस गरेर, एकजना एमडी गरेर गाईघाटमा कार्यरत छ, राजेश सरजीको हुलाकको हाकिम छ। विवेकको। रञ्जित राम भनेको कनकपुरको हो, एकदमै मतलब किसानमा पनि ठुलो किसान होइन, सामान्य परिवारको मान्छे। र उसले जुन हिम्मत गरेछ उसको हिम्मतबाट हामीलाई एकदमै खुसी लागेको छ। र यो चाहिँ रञ्जित राम र निराजन यादव दुईजना एउटा यहाँ यो भेगको विद्यार्थीको लागि, विवेक यादव पनि, यो तिनजना एउटा प्रेरणाको स्रोत हो। भनेपछि यदि इच्छा शक्ति छ भने म एमबिबिएस पढेर स्कलरसिपमा नाम निकालेर म डाक्टर बन्छु भने यदि स्टुडेन्टमा त्यो भावना छ भने त्यो निश्चय नै पुरा हुन्छ। र त्यो चाहिँ देखे त्यो तिनैजना। अनि रञ्जित रामको त्यही हो, इच्छा शक्ति थियो, उसले के अरे कोटाबाट पनि हुन्छ, दलितको पनि हुन्छ, मधेसी दलितको पनि हुन्छ, तर कहीँ पनि 380 सिटमा चाहिँ डाइरेक्ट प्रतिस्पर्धामा नाम निकालेको खुलातर्फ, खुलामा।
सर एउटा कुरा, शिक्षकहरूको मनोबल बढ्यो भने शैक्षिक प्रगति हुँदो रहेछ।
हुन्छ हुन्छ।
तपाईँको विद्यालयमा भर्ना रहेका शिक्षकहरूलाई कसरी म्यानेजमेन्ट गर्नुपर्छ? हामीले बजारमा पनि चारैतिर पनि सुन्छौँ कि लिटिल स्टारमा भर्ना भएको शिक्षक थाहै नै हो, उसलाई सेवा सुविधा पर्याप्त पाउँछ र इमान्दारीपूर्वक ड्युटी गर्नुपर्छन् भन्ने चर्चा छ हैन। यो टिचरहरूको म्यानेजमेन्ट, तलबको म्यानेजमेन्ट व्यवस्थापन कसरी गर्नुभएको छ सर?
अब हाम्रो जुन पुरानो शिक्षकहरू छ होइन, त्यसको गभर्मेन्टभन्दा बढी तलब छ। झन्डै झन्डै हाम्रो अब केही शिक्षकहरू त 90,000देखि 1 लाखसम्म पैसा यहाँबाट लिइराख्नु भएको छ। अनि सेकेन्ड्री लेभलमा मात्रै पढाएर 60,000 खानेहरू पनि छ, 60, 62, 64,000 होला छ। 6 पिरियड पढाएर 64,000 खाइराख्नु भएको छ यहाँको टिचरहरू। मिसहरूको कुरा गर्नुभयो भने मिसहरू जो पुरानो हुनुहुन्छ उहाँको पनि लगभग तपाईँको 40,000को सेरोफेरोमा 3 जनाको छ। अनि त्यति मात्रै होइन, उहाँहरू बस्नुपर्छ भने हाम्रो एउटा शुद्ध विशुद्ध मनसायले उहाँहरू भएपछि लिटिल स्टार स्कुल हुन्छ, लिटिल स्टार स्कुल भयो भने मात्रै जेपी सर हुन्छ भन्ने त्यो भावनाले उहाँलाई नागरिक लगानी कोषमा 10% उहाँबाट कट्टा गरेर 10% चाहिँ मैले हालेर त्यो कोषको पनि व्यवस्था गरिदिएको छु। त्यो त्यसमा निरन्तरता छ। त्यसो
लाहानलाई सर शैक्षिक हब पनि भनिएको छ, धेरै स्कुलै स्कुल छ, तर यो स्कुलै स्कुलको बीचमा तपाईँले यो ढङ्गको व्यवस्थापन गर्नको लागि केही चुनौती पनि भएको होला, केही प्रतिस्पर्धामा त कहिलेकाहीँ भरम पनि हुन्छ। यो सबै कुरालाई कसरी चिरेर अगाडि बढिराख्नु भएको छ?
अब सबभन्दा पहिला म एउटा शिक्षक हुँ र मैले चाहिँ पहिला स्टार्टिङ शिक्षण पेसाबाट सुरु गरेको छु र शिक्षण पेसाबाट मैले स्टार्टिङ गर्दा झन्डै 8 वर्षसम्म काठमाडौँमा राम्रो स्कुलमा पढाएँ र मैले लगभग आफ्नो जीवनकालको 27 वर्षसम्म टिचिङ गरेको छु। 27 वर्षमा एज अ प्रिन्सिपल 27 वर्ष र 8 वर्ष 35 वर्ष एज अ प्रिन्सिपल 27 वर्ष, 8 वर्ष पहिला त्यो 35 वर्षमा चाहिँ 27 वर्ष टिचिङ गरेको छु। यहाँ आएर पनि 5-7 वर्ष भयो पढाउन छोडेको, त्यो पनि अत्यधिक लोड भएर। अब टाइम चाहिँ अब यहाँ बिहान आएर बसेर हेर्नु, यहाँ अहिले पनि म सिग्नेचर गरिरहेको छु यो फर्मको, प्लस टूको फर्मको।
टाइम म्यानेजमेन्ट कसरी गर्नुहुन्छ सर?
बिहान 7 बजे आउँछु, मेरो टाइम हो बिहान 5 बजे उठ्ने, 5 बजे उठेर 1 घन्टा मर्निङ वाक गर्ने, त्यसपछि आएर पहिला होस्टेलको विद्यार्थीलाई के कहाँ कस्तो छ हेर्ने, अनि प्लस टू, अनि उहाँको हाम्रो रमुलजीको फोन आयो, त्यतिखेर म प्लस टूमा थिएँ, प्लस टूबाट फर्केर आएर अब यो काम जब
कति विद्यार्थी छ सर हजुरको स्कुलमा?
स्कुलमा हाम्रो चाहिँ लगभग 1500 छ स्कुलतिर, नर्सरी टु 10, 350 विद्यार्थी प्लस टूमा छ, 11 12मा।
अनि सुरुवात गर्दा 2055 सालमा कति विद्यार्थीबाट गर्नुभएको थियो?
त्यो बेलामा सब 220 विद्यार्थी थिए।
प्लस टूमा कुन कुन छ?
प्लस टूमा साइन्स र कमर्स।
साइन्स र सर यो एउटा कुरा भने तपाईँहरूले भन्नुभयो, तपाईँको विद्यालय स्तर कक्षा 10 सम्मको पढाइको लागि त हामीले कमेन्ट गर्ने ठाउँै भएन, यो परिणामले नै भनिरहेको छ। तर प्लस टूमा जसरी तपाईँकै विद्यालयबाट राम्रो विद्यार्थीहरू उत्पादित हुन्छ, त्यो विद्यार्थीको गन्तव्य काठमाडौँ हुन्छ, विराटनगर हुन्छ, तपाईँ यहीँ किन टिकाउन सक्नुहुन्न?
अब यहाँ चाहिँ हामीले एकदमै कोसिस गरेको हो र यो जुन 12 क्लास जुन पास आउट यो वर्ष होइन गत वर्ष पास आउट भएर गयो, त्यो ब्याचको विद्यार्थीले स्कलरसिपमा नाम पनि निकालेको छ। चन्द्रदेव यादव भन्ने।